सामूहिक प्रतिबद्धता हामी जहाँ भए पनि सल्यानी एकता भन्ने मूल उद्देश्यका साथ 2021मा स्थापना गरिएको सल्यानी समाज दक्षिण कोरियाको दोस्रो अधिवेशनबाट आज तपाईँहरू सबैले मलाई अध्यक्ष जस्तो गरी उहाँमै पदमा जिम्मेवारी दिनुभएको छ। त्यसको लागि सबै सल्यानी साथीभाइ लगायत निर्वाचन टोली सबैलाई, यहाँ हाम्रो कार्यक्रममा उपस्थित हुनुभएका सबै साथीभाइहरूलाई म हृदयदेखि नै धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। मलाई चाहिँ के कुराहरू भन्न मन लागेको छ, जति बेला म 2016मा कोरिया प्रवेश गर्दै थिएँ, गरिरहेको थिएँ, त्यति बेला हामी सल्यानी कोरियामा खोज्दै गर्दाखेरि भेटाउन एकदम गाह्रो थियो। त्यति बेला सल्यानी खोज्न एकदम गाह्रो थियो। आजको यो स्थितिले हामीलाई यस्तो हौसला दिएको छ कि म एक्लो छैन भन्ने महसुस कोही पनि सल्यानीलाई नहोस् भन्ने हाम्रो लक्ष्य नै थियो। त्यो लक्ष्य चाहिँ आज हामीले पुरा गरेको जस्तो महसुस फिल भएको छ। प्रदेशमा हामी पहिलो प्राथमिकता भनेको सकेसम्म हामी स्वस्थ रहने, पैसा कमाउने, आफ्नो घर परिवार लगायत सबैलाई चाहिँ राम्रो सुख शान्तिसँग राख्ने भन्ने हाम्रो उद्देश्य हो। त्यो उद्देश्य पुरा गरेर पनि, काम गरेर पनि हामीले चाहिँ व्यस्त समयका बावजुद पनि थप केही बाहिरी कुराहरू गर्न सक्छौँ भने गर्नुपर्छ। हामीले व्यक्तिको मात्रै विकास गरेर हुँदैन, हामीले सामाजिक विकास पनि गर्नुपर्छ, हाम्रो व्यक्तित्व विकास पनि त्यसरी अगाडि नै बढाउनुपर्छ, हाम्रो समाजमा पनि केही कुराहरू गर्नुपर्छ भन्ने हामीले सोच्दै गर्दाखेरि विभिन्न हामी विगतको दिनहरूमा नेपालका अवस्थामा होस् या कोरियाको अवस्थामा धेरै 2 वर्षको पिरियडमा जहाँसम्म लाग्छ हामीले धेरै कामहरू गरेका छौँ। ती कामहरू तपाईँहरूको साथ र सहयोगले गर्दाखेरि हामी यो स्थानसम्म पुग्न सफल भएका हौँ भन्ने हामीलाई चाहिँ दुई मतै छैन। त्यो कुराहरूमा म कुनै एक्लै भएर पनि त्यो कुराहरू मैले कतिपय कुराहरू भन्ने बेला साथीभाइहरूलाई भने होला त पनि साथीभाइहरू अलिकति हराउनु भयो भने तापनि तपाईँहरूको सहयोगले नै हामी आज यो दोस्रो अधिवेशन गर्न सफल भएका हौँ। यदि हामी मात्रै भएर यो अधिवेशन सफल हुने थिएन, त्यसमा चाहिँ साथीभाइहरूले चित्त नदुखाउनु होला। केही कुराहरू हामी सिक्ने अवसरमै छौँ, केही कुराहरू सिकेको कुराहरू पछाडिको साथीभाइहरूलाई हामीले जानकारी गर्ने दिने भन्ने कुराहरू चाहिँ हाम्रो तर्फबाट रहि नै रहन्छ। हामीले चाहिँ हिजोको दिनहरूमा गरेका गल्ती कमजोरीहरूलाई भोलि आउने दिनमा सुधार्दै जानेछौँ भन्ने तपाईँहरूमाझ प्रतिबद्धता गर्दछु। त्यसै गरी आजको यस दोस्रो कार्य समितिमा निर्वाचित हुनुभएका सबै साथीभाइहरूलाई हाम्रो कार्यकाल सफलतापूर्वक आफ्नो जिम्मेवारीतापूर्वक आफ्नो जिम्मेवारी निर्वाह गर्नुहुनेछ भन्ने कुरा मलाई आशा लागेको छ। समय पनि एकदम धेरै नलिकन म सबै साथीभाइहरूलाई आजको कार्यक्रम भव्य र सभ्य रूपमा सफल पार्न टाढा टाढाबाट उपस्थित हुनुभएका सल्यानी साथीहरू, त्यसै गरी हाम्रो विभिन्न सङ्घ संस्थाबाट उपस्थित हुनुभएका प्रतिनिधिहरू सबैजनालाई एकमुष्ट रूपमा फेरि पनि धन्यवाद दिँदै भोलि आउने दिनहरूमा हामी विभिन्न सङ्घ संस्थाहरूसँग, तपाईँहरूसँग, सबैजनाहरूसँग सहकार्य गर्दै अगाडि बढ्ने प्रतिबद्धता व्यक्त गर्दै भोलि केही कुराहरू नजानेको खण्डमा हजुरहरूमा सोध्ने अवसर पनि दिनुहोला। त्यहाँ कोही गल्ती भएको अवसरमा चाहिँ सच्याउने अवसर पनि दिनुहोला, गल्ती भएको खण्डमा सच्याउने अवसर दिनुहुनेछ भन्ने मैले आशा लिएको छु। त्यति भन्दै म दुई चार कुराहरू आफ्नो यहीँ अन्त्य गर्दछु। सबैजनालाई धन्यवाद फेरि पनि।